यत्रो भ्रष्टाचार छ, यत्रो देश बर्बाद भएको छ, त्यता जानुहुन्न।
दुईटा चिज छ होइन, त्यसो भने होइन, दुईटा चिजको होइन, दुईटा चिजको कुरो।
अनि बोल्न पाउनेले नै अनि
तपाईँ आज जुन अधिकार लिएर बोल्न पाउँछ यो अधिकार पनि हिजो तपाईँलाई थिएन
त्यो त मै लडेको छु नि त्यसको लागि, तपाईँले भन्नै परेन, तपाईँको कारणले मलाई आएको होइन नि, एमालेको कारणले म आफू स्वयं व्यक्ति लडेको छु।
हो। त्यस कारणले के बुझ्नु पर्यो भने चाहिँ मैले एमालेका कारणले होइन, तपाईँ स्वयं आफै भ्रममा हुनुहुन्छ। त्यसो भनेदेखि तपाईँ के होइन, तपाईँ के भ्रममा हुनुहुन्छ
कहाँबाट भ्रममा हुन्छु? तपाईँ भ्रममा हुनुहुन्छ। भ्रष्टाचार गरेर यस्तो जात्रा गर्ने दिनको 5 जना 10 जना थुन्दा पनि यहाँ कोही 10 वर्ष लाग्ला जस्तो भइसक्यो। अनि तपाईँ चाहिँ छोपछाप लान्छ बोल्न पाउनु भएको छ भनेर भन्न पाइन्छ?
होइन? दुईटा चिज एक सौ छ, दुईटा
स्वीकार गर्नुहोस् न बरु आरामले, हामीले गल्ती गरेर बार बार भन्नु सिद्धियो कुरा, हामीले केही भनेको छैन त।
होइन, स्वीकार एकछिन एकछिन पाउनु, एकछिन पाउनु होइन, दुईटा होइन, हामीले केही भन्नु पर्दैन। भ्रष्टाचार गरेको कुराकानीको हो भने तपाईँले पहिला त ती चिजलाई पुष्टि गर्नु।
कुलिङ पिरियड के हो पार्लियामेन्टभित्र त्यत्रो जात्रा?
तपाईँले अघि नै भन्नु, एकछिन एकछिन पख्नुहोस्।
तपाईँ केपी ओलीले गरेको होइन नेतृत्वमा त्यत्रो कुलिङ पिरियडको जात्रा सरे बजार छ त लिलाम भएको कुरा।
अनि तपाईँकै पत्रिका मलाई यति होइन, एकछिन मित्र धैर्य गर्नुहोस्, अब चित्त नदुखाउनु होला।
एउटा मात्रै अरू भनौँ 50वटा भनिन्छ अहिले होइन, स्वीकार गर्नु न, चित्त त तपाईँसँग दुखाउँदिन, जे भन्नुहुन्छ भन्नु।
होइन, चित्त तपाईँले नदुखाउनु होला। म तपाईँकै समुदायको कुराकानी गरौँ।
समुदाय भनेर गलत इङ्गित गरिहाल्नुभयो, अब समुदायको तपाईँलाई के थाहा?
बार्गेनिङ किन गर्नु? तपाईँले मलाई एमाले भनेर भन्दैछ, तपाईँ मिडियासँग सम्बन्धित भएर तपाईँले जे सोध्दैछ मिडियाकर्मी हो नि तपाईँ, होइन त?
अनि तपाईँले त स्वीकार गर्नुहोस् न गल्ती, भ्रष्टाचार गरेको कुल पिरियडमा तपाईँलाई त्यत्रो बर्बाद गरेको त्यो सबै मान्नु पर्यो।
हो, म त्यही नै भन्दैछु। म स्वीकार होइन, त्यस सुन्नुहोस् न, तपाईँलाई मैले अघि नै भने,
ओम्नी तपाईँलाई यत्रो भ्रष्टाचारका काण्डहरू सबै
तपाईँले अहिले ओम्नी भन्नुभयो, ओम्नीको अवस्थाको कुरा के हो?
अनि भ्रष्टाचार गर्नुभएको छ सबैले तपाईँ।
ओम्नी जतिखेर चाइनाबाट जतिखेर औषधि ल्याउँछ, आज त्यसले भुक्तानी पाएको छ? भुक्तानी नभएपछि भ्रष्टाचार हुन्छ? तपाईँ यो गलत भाष्य तयार गर्ने हो, यही हो। तपाईँ जस्ता
गिरिबन्धु के भन्नुहुन्छ?
गिरिबन्धु नेकपा एमालेको पाला थियो, त्यो त्यहाँ भएका चिया पनि कहिले भएको छ?
तपाईँ नेतृत्वमा बसेपछि जिम्मेवारी तपाईँले लिनु पर्यो नि।
त्योभन्दा अगाडिका श्रृङ्खलाबद्ध होला नि त लिने कुराकानी।
बरु प्रोसेस मिलेन भन्नु, प्रोसेस भन्न पाउनु, प्रोसेस
त्यस कारणले के हो भनेदेखि चाहिँ के चाहिँ हो भने बार्गेनिङ गरेर पैसा कमाउने खालको पत्रकारिता सुरु गर्नु भने यहाँनिर गलत हुन्छ। सही सूचना दिनुहोस् न।
तपाईँ अरूलाई लान्छना लगाउने, आफू स्वीकार नगर्ने, तपाईँले सबैलाई लगाइरहनु भएको छ यहाँ, त्यत्रो विद्वान मान्छेलाई लगाइदिनु भयो।
तपाईँ आफै लान्छना लाउनु भएको छैन, तपाईँलाई लान्छना होइन, तपाईँ देखाउनुहोस् न। अनि नेकपा एमाले नेकपा
मलाई त सानो तपाईँभन्दा कान्छो छु भन्नु, आफ्नो स्वीकार गर्नु के गल्ती?
होइन, अघिकै कुराकानी होइन, स्वीकार अघि नै भन्नुभयो हो।
यसरी गल्ती नस्वीकार गरेर 25मा जानु जिरो हुन्छ।
अब यहाँ सुन्नुहोस्, होइन, अब तपाईँहरू कति विशेष तपाईँहरू, म अघि नै भनौँ, मैले अघि नै भने, अघि कृष्ण सरले उठाएको विषय मैले प्रश्न गरिनँ, तर 64 सालमा नेकपा एमाले माओवादीको सरकार थियो। 64 सालमा नेकपा एमाले र माओवादी मिलेर दुई तिहाई पुगेको स्थिति बनेको तथ्याङ्क ठिक हो। उहाँलाई अघि प्रस्तुत गरेको यही चिज अहिले खोल्नुहोस् त भिडियो। अनि तपाईँले कहाँनिर हुनुहुन्छ सूचनाको हिसाबले? मैले बहस गर्नु जरुरी छैन, प्रतिवाद गर्नु भएन भने होइन।
खतरा भयो भन्नुहुन्छ देशलाई, तपाईँले 35 वर्षदेखि यही खतरा भयो खतरा भयो भनेर यहाँसम्म आउनुभयो।
तपाईँ यो मुलुकलाई यो ठाउँमा ल्याउन चाहिँ
अब अरूले गर्ने टाइममा पनि अरूलाई खतरा भयो भनेर के तपाईँले जनतालाई भ्रम छोड्न सक्नु?
जनतालाई भ्रम होइन।
त्यो एन्सर दिनुहोस् त।
तपाईँ अहिले पनि भन्नुहोस्, फ्री तिब्बतको टी सर्ट लगाएर हिँड्ने पात्रहरूले मुलुकको राष्ट्रियताको संरक्षण गर्छन्?
टी सर्टले के हुन्छ? हामीले नि त युएसए को लागु छौँ, युएसए भयौँ त।
युएसए लाउनु र फ्री तिब्बतको कन्सपिरेसी थ्योरीको कुरा होइन,
त्यो खालि कन्सपिरेसी थ्योरी गर्ने, जनतालाई झोल झालमा राख्ने अनि बच्ने, भ्रष्टाचारबाट बच्ने, अनियमितताबाट बच्ने
त्यस्तो होइन। नेकपा एमालेका नेतृत्वलाई हिजो, ल सुन्नुहोस् न सर, तपाईँले अहिले होइन, तपाईँको चिटच्याट बन्द गर्नुहोस् न एकछिन।
कन्सपिरेसी थ्योरीमा खेल्नुहुन्छ तपाईँहरू। 35 वर्ष भयो तपाईँको कन्सपिरेसी हामीले सुनेको,
तपाईँ मैले जवाब सुन्न चाहनुभएको होइन, बरबराट किन गर्नुहुन्छ?
एन्सरै दिनुहुन्न तपाईँ, हामीलाई गाली
बन्द गर्नुहोस् न तपाईँ त पहिला बरबराट चाहिँ
बरबराहट तपाईँले गरिरहनु भएको, स्वीकार गर्नुहोस्, हामी चुप लागिहाल्छौँ।
होइन, स्वीकार्नुपर्ने जरुरी छैन, नस्वीकार्नुपर्ने कुरा स्वीकारिँदैन। अर्को कुराकानी के हो भनेदेखि अघि नै तपाईँले भन्नुभयो, केपी शर्मा ओली माथि लगाइएको अभियोग केपी शर्मा ओलीका विरुद्धमा गतिविधि गर्ने राजनीतिक दलका नेताहरूको नेतृत्वमा मुलुकमा सरकार भएको बेलामा छानबिन गरेमा हुँदैन थियो,
अब गर्छ,
अनि किन गरेन?
अनि सुन्नु,
हो, यसका एकैछिन पढ्नु।
गर्दैछ त अब।
यस कारणले गर्दाखेरि के हो भनेदेखि चाहिँ हिजो लगाइएका अभियोग हिजो पनि लगाइए, तर ती अभियोग के थिएनन् भनेदेखि चाहिँ पुष्टि हुन सक्ने आधार थिएन। त्यस कारणले ती चिज भएन। यस कारणले गर्दाखेरि चाहिँ किन गलत ढङ्गबाट इन्टरप्रिटेसन गर्नु जरुरी छैन।
योभन्दा पहिलो सरकारले तिनकुने काण्डको त्यो प्रतिवेदन किन सार्वजनिक गरेन? अहिले त गरेर यस्तो तहल्का आयो, यो त प्रश्न पार्दैन त, आम जनताको त उत्सुकता छ नि त।
अनि हिलोमा जो जाँकिएको छ यार, त्यसले अरूलाई लान्छना लाउनै मिल्दैन नि।
योभन्दा अगाडिका प्रतिवेदनहरू सार्वजनिक गर्न नसक्ने, अहिले गर्दाखेरि यस्तो रोडमा यस्तो आक्रोश देखिने, ताण्डव देखिने, यो त भएन नि। म पनि एमालेको छोरो हुँ, मेरो पनि जिल्लामा मेरो बुवाले प्रतिनिधित्व गर्,
ल ल
होइन, दुईवटा चिज हो। तपाईँ के हुनुहुन्छ, मैले अहिले तपाईँलाई राजनीतिक कार्यकर्ता होइन, आफ्ना प्रश्न स्थापित गर्न सुन, आफूले प्रश्न गर्नका लागि तपाईँले अर्को राजनीतिक दल जोड्नु जरुरी छैन।
त्यो छ भने बुझ्नुपर्ने भन्न खोजेको
तपाईँ मिडियाकर्मी भएर तपाईँ मिडियाको हैसियतले बोल्नुहोस् न पहिला,
होइन।
त्यही त, योभन्दा अगाडिको प्रतिवेदन किन आएन, त्यो कुरालाई प्रश्न पार्दैन त।
तपाईँले अर्को जोड्नु जरुरी छैन। एक दोस्रो होइन, मैले
एमालेको छोरा
ल हस् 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 हस्।
चिन्तन हो नि त, राजनीतिक चिन्तन हो।
होइन, उहाँलाई बोल्नु दिउँ, लास्ट क्लियर गरौँ।
ए बोल्नु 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 बोल्नु।
उहाँको लास्ट
बोल्नु दिउँ न, बोल्नु दिउँ लास्ट। ल
स्मिट राख्नुहोस्, लास्ट स्मिट राख्नुहोस्।
ल लास्ट स्पिच।
हजुर, होइन, एमालेको छोरोको उत्तर त मैले किन दिनु जरुरी छैन भनेदेखि त्यो उहाँको कुराकानी हो, उहाँ कसको छोरो भन्ने कुरोसँग मलाई जरुरी भएन, किनभने तपाईँहरू पनि आफ्नो आस्था त राख्न पाउनुहुन्छ नि त, त्यो आस्था सबैले राख्न पाइन्छ नि त। यसमा मलाई डिबेट गर्नै छैन। तर मेरो मात्रै के सुझाव हो भनेदेखि तपाईँ मिडियाकर्मी भएर उपस्थित भएको भने मिडियाकर्मी भएर उपस्थित राजनीतिक कुराकानी प्रश्न गर्नुहोस्, तर आफ्नो राजनीतिक पाटो खुलाइरहनु जरुरी छैन।
होइन, अहिलेको परिस्थितिलाई लिएर यत्रो।
मैले यति मात्र। दोस्रो कुरा होइन, अब अर्को पाटो भनेको चाहिँ प्रतिवेदनको कुराकानी तपाईँले जुन गर्नुभयो, अब स्वाभाविक रूपमा ती चिज त्यतिखेर पनि आएका छन्। हामी जतिखेर त्यो घटना घट्यो त त्यतिखेर त हामी जिम्मेवार थिएनौँ नि त। नैतिक जिम्मेवारी भनेको कुरो चाहिँ पदीय जिम्मेवारी त फरक होला नि त। पदमा बस्दाखेरि लिने एउटा नैतिक जिम्मेवारी हो, होइन र? त्यसैले मैले अघि नै के भने म यहाँ उभिरहँदा मैले के भने भनेदेखि चाहिँ मैले नेकपा एमालेको मात्र कुरा गरिनँ नि, मैले के भने भन्दाखेरि चाहिँ 47 सालदेखि यता अर्थात् 46 सालको परिवर्तनदेखि यता आउँदा चाहिँ चुनावमा भाग लिएका या चुनाव भाग नलिएका, चुनावबाट निर्वाचित भएर संसदमा प्रतिनिधित्व गरेका या चुनावबाट चाहिँ प्रतिनिधित्व गरेर संसदमा प्रस्तुत हुन नसकेका तर जो बाहिर बसेका छन्, यी सबै दलको तर्फबाट मैले के भन्नु भने चाहिँ दलहरूले आफ्नो आत्मसमीक्षा गर्न जरुरी छ। 5 वर्षमा जनमतका लागि जाँदाखेरि मात्र होइन, योभन्दा अगाडि आफ्ना बारेमा चाहिँ रिथिङ्किङ गर्नुपर्ने हुन्छ। यहाँनिर दलहरू सोच्नु जरुरी छ भने नि। मैले त्यो किन भने भन्दा म एउटा राजनीतिक कार्यकर्ता हो किन मैले नैतिक जिम्मेवारी लिएको थियो, त्यसैले यो पाटो, त्यसैले नैतिक जिम्मेवारी र अरू चाहिँ जिम्मेवारीको फरक भनेर बुझिदिनुपर्छ। हस्, धन्यवाद। हस् हस्।
हस्, thank you so much, धेरै धेरै धन्यवाद सर, thank you.
यसले देखाउँछ एमाले अझै पनि
ल धन्यवाद, आजलाई कार्यक्रम यही टुङ्ग्याउँछु। सबै साथीहरू आइदिनु भयो, धन्यवाद।
हामीले विश्लेषण गर्दा र भएको परिस्थितिको बारेमा मूल्याङ्कन गर्दाखेरि चाहिँ के यो 46 साल पछिका दिनहरूमा चाहिँ कुनै सकारात्मक परिणाम प्राप्त भएन नि त? यो बिचमा मुलुकले परिवर्तन प्राप्त गर्न सकेन, मुलुकले विकासका गतिलाई लिन सकेन, नेपालीहरूको आय स्तरको अवस्था कहाँ थियो र यो अहिलेको परिवेशमा नेपालीहरूको आय स्तरको अवस्था कहाँनिर पुग्यो भन्ने खालकोलाई चाहिँ यी दलहरूले जस पाउनु कि नपाउनु त्यसो भनेदेखि आज हामी जहाँ उभिरहेका छौँ 46 साल अगाडिसम्म यो ढङ्गले हामी उभिएर बहस छलफल गर्न पाउँथ्यौँ पाउँदैनथ्यौँ त? हामी त पाउँदैनथ्यौँ। नेपालमा माध्यमिक स्तरको अध्ययन गर्नका लागि छिमेकी मुलुक दार्जिलिङ र कालिम्पोङमा विद्यार्थी चाहिँ छोराछोरी भर्ना गर्नुपर्ने खालको परिस्थिति थियो नि त हिजो। आज हामी उच्च शिक्षाका लागि गएका हौँ अर्थात् उच्च शिक्षाका लागि पठाएका हौँ, तर माध्यमिक शिक्षालाई त पठाएका छौँ नि। यो परिवर्तन, यो परिवेश निर्माण गर्ने काम कसले गर्छ? यिनी राजनीतिक दलले गरेका होइनन्।
त्यो त पञ्चायतै
पञ्चायतले पनि गरेको थिएन, होइन।
निरन्तर गरेको भए पनि केही हुन्थ्यो नि त,
यो भ्रम हो। यो के भ्रम हो भने
हो कि होइन त? यो त।
पञ्चायतको कुराकानी गर्दाखेरि चाहिँ
आफ्नो गल्ती छोप्नलाई यो कुरा।
अनि दुईटा चिजको कुराकानी।